राज्यले खोजेर निकाल्न सक्दैन बिष्णु माझीलाई, एक मिनट निकाल्न सक्छ।
साँझ गर्ने
सुन्दरजीले योभन्दा पहिला धेरै पटक चाहिँ विष्णुको एउटा चाहिँ रङ्गशालामा नेपालको प्रत्येक ठाउँमा एउटा एकल साँझ चाहिँ गर्ने हो दाइ, एकल साँझ गर्ने बेला उसलाई सार्वजनिक गर्ने हो भन्ने कुरा चाहिँ उहाँले मसँग व्यक्तिगत रूपमा गर्नुभयो। प्रतिभा पुरस्कार बिष्णु माझीले पाउनुहुन्न भनेर सचिवज्यू कहाँ कहिले कहिले लैजानु न, संस्कृति मन्त्रीज्यू कहाँ कहिले कहिले लैजानु न, हजुरले बुवाको शिर भन्यो भने एलिनाले अहिले तेरो बाउको टाउको भन्दैन कुरा गर्नुहुन्छ। कुरा त एउटै हो नि, हजुरको बुवाको शिर भनेर म भन्छु, उहाँले तेरो बाउको टाउको भनेर सोध्दैन होइन, कुरा एउटै होइन। जम्मैले बिष्णु माझीको ठेक्का ल्याएछन्, जम्मैले अर्काको, त्यो नगरौँ, उहाँलाई स्वतन्त्र रूपमा जिउन दिउँ, गीत निकाल्न दिउँ, आनन्दले अवतार गर्नुभएको छ होइन। यो जमानामा एउटाले लेख लेख्छ तपाईँको चाहिँ बन्धक बना, यो जमानामा बन्धक हुन्छ, एक सेकेन्डमा म अन्यायमा छु भनेर एउटा मेसेज आयो भने लाठी भाला लिएर जान्छ नि जम्मै टोली। म सहायता नेपालको कार्यक्रम निर्देशक हुँदा मैले पहिलोपटक आजभन्दा 4 वर्ष अगाडि राष्ट्रिय नाचघरमा मौलिक तीज गीत प्रतियोगिता र मौलिक तीज अवार्डको आयोजना गरेको थिएँ। म संयोजक थिएँ, सबै त्यसमा सहभागी हुनुहुन्थ्यो। त्यो बेला हामीले बहिनी बिष्णु माझीलाई सम्मान अर्पण पनि गरेका थियौँ। सुन्दरजीलाई बहिनी आउनु भएन, सुन्दरजीलाई लागेर त्यो सम्मान हामीले उपलब्ध गराएका थियौँ अनामनगर अफिसमा। पछि बहिनीले धन्यवाद भनेको छ है दाई भनेर सुन्दरजीले पनि सन्देश ल्याउनु भएको थियो होइन। अब अहिले मैले बिष्णु माझीका बारेमा म त्यस्तो धेरै बोल्ने पक्षमा किन छैन भने नि, कहीँ न कतै न कतै बिष्णु माझीसँग सङ्गत नगरेको मान्छे अनि हाम्रो गीत सङ्गीतमा चाहिँ कोही पनि छैन। हेर्नुहोस्, तपाईँको त्यहाँ श्रीदेवीलाई सोध्नुभयो भने हाम्रो गाउँको हो नि पाल्पाकी भन्नुहुन्छ उहाँले। यही कार्यक्रममा रामप्रसादजीले अघि हामी सँगै गीत गाएको छौँ भन्नुभयो होइन। यही कार्यक्रममा अर्कोले मेरो त अस्ति नै एक रेकर्डमा भेट भएको छ भन्नुहुन्छ उहाँले, हामी पनि भेट भएको थियौँ भन्नुहुन्छ उहाँले। सबै एउटै क्षेत्र भएको भएर हामी कहीँ न कहीँ बिष्णु माझीसँग जोडिएका छौँ। अब मैले उहाँले गीत गाएको धेरै प्रतियोगितामा जज गरेको छु, धेरै प्रतियोगितामा निर्णय गरेको छु होइन। उहाँ प्रतियोगी भएर आउँदा यसलाई समग्रमा हजुरले भन्छ अवार्ड दिन सकिन्थ्यो नि, अवार्ड किन नदिएको भन्ने विषयमा चाहिँ अवार्ड चाहिँ हामीले प्रदान गरेका छौँ भनेर गरिदिनका निम्ति गरिदिने मात्रै पनि होइन। हामी को यो राज्यले यत्र नातिकाजी पुरस्कार गर्छ, यत्र जनसेवा श्री पदक दिन्छ, यो राज्यले चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कार दिन्छ। तपाईँ एकचोटि यो बुम राज्यतिर तेर्छाएर किन संस्कृति मन्त्रालयको राष्ट्रिय प्रतिभा पुरस्कार बिष्णु माझीले पाउनुहुन्न भनेर सचिवज्यू कहाँ कहिले कहिले लैजानु न, संस्कृति मन्त्रीज्यू कहाँ कहिले कहिले लैजानु न हजुरले होइन। राज्यले खोज्यो भने बिष्णु माझीले निकाल्न सक्दैन, 2 मिनटमा निकाल्नु
राष्ट्रपतिको सम्मान पाउँदाखेरि पनि उहाँ जानु भएन होइन।
होइन। त्यो राज्यले खोज्नै सकेन नि, राज्यले खोजेर निकाल्न सक्दैन बिष्णु माझीलाई, 1 मिनट निकाल्न सक्छ होइन। राज्यलाई पनि के डर छ भने कसैको स्वतन्त्रमाथि कोही देखिन चाहन्न भने उसको स्वतन्त्रता हो, उसको व्यक्तिगत कुरा हो होइन। अघिल्लोबाट विज्ञप्ति सिज्ञप्तिहरू हामीले नै निकाल्यौँ, एउटा विज्ञप्ति ननिकाल्ने टोलीले कसो गरे भएन, संविधान भनेर गृहमन्त्री भेट्ने भनेर कसरी धम्कायो हामीलाई, यहाँ छुन मिल्छ। अहिले मैले तपाईँलाई चाहिँ राम्रो तरिकाले मैले हजुरलाई अहिले चाहिँ हजुरको बुवाको शिर भनेर मैले हजुरलाई चाहिँ हाम्रो चाहिँ गोपीजीको बुवाको शिर भन्यो भने एलिनाले अहिले तेरो बाउको टाउको भन्दैन कुरा गर्नुहुन्छ। कुरा त एउटै हो नि, हजुरको बुवाको शिर भनेर म भन्छु, उहाँले तेरो बाउको टाउको भनेर सोध्दैन होइन, कुरा एउटै होइन, भाषा एउटै होइन हजुरको। त्यसले गर्दाखेरि यो जम्मै जमातले गीत सङ्गीतको ठेक्का ल्याएर जम्मैले बिष्णु माझीको ठेक्का ल्याएछन्, जम्मैले अर्काको, त्यो नगरौँ, उहाँलाई स्वतन्त्र रूपमा जिउन दिउँ, गीत निकाल्न दिउँ, आनन्दले अवतार गर्नुभएको छ होइन। यो जमानामा एउटाले लेख लेख्छ तपाईँको चाहिँ बन्धक बना, यो जमानामा बन्धक हुन्छ, एक सेकेन्डमा म अन्यायमा छु भनेर एउटा मेसेज आयो भने लाठी भाला लिएर जान्छ नि जम्मै टोली, खोज्दैन।
बन्धक नै होइन नि, बन्धक भए त गीतै हुन्थेन नि, उहाँको गीतै आउँथेन नि, त्यसलाई बन्धक भन्न मिल्दैन होइन।
त्यसले गर्दाखेरि यो जम्मै ठेक्का नल्याउँ। तपाईँहरू जस्तो सफल सञ्चारकर्मीलाई पनि चिन्ता छ, हामीलाई पनि चिन्ता छ, सुन्दरजीको एउटा सपना पनि छ होइन। धेरै पटक पारिवारिक भेटघाटमा सुन्दरजीले एकचोटि चाहिँ टुडी खेलमा के अरे रङ्गशालामा एउटा इन्डियाबाटै एउटा स्टेज ल्याएर त्यो बिच सेन्टरमा स्टेज ल्याएर एउटा विष्णुको एकल साझ गर्ने एउटा ड्रिम छ दाइ भनेर धेरै पटक भन्नुभएको छ, अध्ययन पनि गरिरहनु भएको छ होइन। नेपालमा नयाँ प्रयोग गरेर रङ्गशालामा एउटा मलाई एउटा चाहिँ एकल साझ गर्ने रहर छ दाइ, ड्रिम छ भन्नुभएको छ। त्यो दिन छिट्टै आउला। अनि त्यो बेला तपाईँ हामी यसै गरी सरर गएर अन्त जाँदाखेरि 500को 200को टिकट काट्ने, हामी 5-5 हजारको 10-10 हजारको टिकट काटेर अनि हाम्रो चेलीलाई हेरौँला, सार्वजनिक गरौँला।
काटौँ
किन आत्तिनु भएको छ भने
किन आत्तिनु भएको?
यो आधिकारिक कुरा हो यो साँझ गर्ने।
तपाईँ होइन। सुन्दरजीले योभन्दा पहिला धेरै पटक चाहिँ विष्णुको एउटा चाहिँ रङ्गशालामा नेपालको प्रत्येक ठाउँमा एउटा एकल साँझ चाहिँ गर्ने हो दाइ, एकल साँझ गर्ने बेला उसलाई सार्वजनिक गर्ने हो भन्ने कुरा चाहिँ उहाँले मसँग व्यक्तिगत रूपमा गर्नुभयो। त्यसलाई फेरि ट्याक्क काटेर फेरि हजुरले फेरि आधिकारिक भनेर नहालिदिनु होला, सरलकै गाली खानुहुन्छ होइन।
तपाईँलाई उहाँले भन्नु,
त्यसले गर्दा हामी चाहिँ पारिवारिक कुरा 2-3 वर्ष अगाडि हुँदा एउटा यसरी चाहिँ प्रस्तुत गर्दा कस्तो होला दाइ भन्ने विषय चाहिँ उहाँले गर्नुभयो। Thank you.
तपाईँले भन्नु जस्तै व्यक्तिगत कुरा हो होइन, सार्वजनिक हुने नहुने, तर कोही पनि सर्जकलाई दुःख पऱ्यो भने त तपाईँ लगायत सबैजना छँदै हुनुहुन्छ।
एकदमै
तपाईँले भन्नु जस्तै अहिलेको प्रविधिको समयमा त्यसरी बन्धकै भएर सायदै कोही बस्दैन, भएको भए तपाईँहरूलाई खबर गरिहाल्नुहुन्थ्यो होला। उहाँले पनि भन्नुभएको छ केही समय अगाडि म आफ्नो खुसीले बसेको हुँ भनेर।
एकदमै।
एनिवे सबै दर्शकको चाहना हुन्छ।
त्यसैमाथि पनि एउटा लाइन हजुरलाई म मेरो अन्तिम लाइन चाहिँ के हो भने, अब यो फेसबुकको विद्वानहरू पनि हाम्रो क्षेत्रमा धेरै भए होइन, न्यायाधीशहरू पनि हाम्रो क्षेत्रमा धेरै भए होइन। अब अहिले जोडेर चन्द्र शर्मा र अमृतले बेच्दियो भनेर लेखिदिन्छन् होइन। अब यी चेलीहरूलाई के बेच्नु छ यो अवार्ड, यो तपाईँको चाहिँ के दिनु छ, एउटा सम्मान गर, ऊर्जा गर भनेर एउटा चाहिँ मटन चुलोको हाउसलाई मटन चुलोलाई खाजा खुवाइदियो भनेको छ, एउटा चाहिँ तपाईँको दर खुवाइदियो, एउटा तपाईँको चाहिँ राइज नेपाल डेकोरलाई दरको पैसा तिर्दिएन भनेर दर खुवाएछौँ। के गर्नु छ बिचरा होइन। यो गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ हाम्रो क्षेत्रमा यो एउटा पनि निर्देश गर्ने राज्यले अलिकति कर्याक्क पार्ने हो भने चाहिँ यो राज्यतिर अलिकति गुनासो चाहिँ छ क्या। यो राज्यले चाहिँ अलिकति नियमन गरिदियो भने हामी सबै एकदम राम्रो हुन्थ्यो भन्ने विषय। जमर्को चलिसकेपछि उहाँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ र एउटा तिजको एउटा अवार्ड गरौँ भनेर उहाँहरूले एउटा बसाइ चलिरहेको बेलामा मलाई पनि बोलाउनु भयो। र मेरो चाहिँ सुझाव चाहिँ के रह्यो भने अवार्ड गर्न पछिल्लो समयमा जुन किसिमले अवार्ड भइरहेछन्, तपाईँले चारैजना गायिकाहरूले चन्द्र दाई, अमृत दाई भनेको सुन्नुभयो, चारैजना होइन, आज अवार्ड पाउने 35 जनाले चन्द्र दाई, अमृत दाई, फलान दाई भन्नुहुन्थ्यो। यसोडी चाहिँ खासमा नयाँ प्रयोग चाहिँ के गर्न खोजेको भने उहाँहरूले अवार्ड गराउन दाई एउटा भनेर तपाईँ पनि टिममा रहिदिनु पऱ्यो, तपाईँले सल्लाह दिनु पऱ्यो भनिसकेपछि एउटा सल्लाह चाहिँ के भयो भने आदरणीय गिरिराज उपाध्याय दाईलाई पनि बोलाइयो, केही त्यस्तो व्यक्तित्वहरूलाई पनि बोलाइयो र अवार्डै गर्नुहुन्छ भने यो 5जना निकालेर फेरि भोट हालेर फेरि प्रतिस्पर्धा गरेर अनि अर्काले अर्कालाई छानेर यसै पनि अवार्डको चाहिँ प्रक्रिया 5वटामा कसका भोट बढी आए, तपाईँ 5वटा गायिका के को आधारले मापन गर्नुहुन्छ। खास मैले चाहिँ के सल्लाह दिएको भने यो टप 5 ननिकाल्नुहोस् होइन। जसले सबै चिज त हामी गर्न सक्दैनौँ, बिष्णु माझीलाई दिन मन थियो अब हामी सक्दैनौँ होइन, अरू अन्य चिजहरूलाई दिनु मन थियो हामी सक्दैनौँ। हामीले के गर्यौँ भने जसले जसले कर्म गर्नुभएको छ उहाँहरूले अवार्ड होइन, यो सम्मान स्वरूप यो सम्मान चाहिँ अवार्डको रूपमा पाउनुपर्छ। म तपाईँलाई उदाहरण दिउँ, मैले अघि कार्यक्रम चलाउने बेला पनि भने होइन, उहाँले एउटा इन्करेज अवार्ड पाउनुभयो, प्रोत्साहन अवार्ड पाउनुभयो भने यो तिजमा उहाँले आफै लय बनाउनु भयो, आफै शब्द गर्नुभयो, आफै गाउनुभयो, भिजुअलमा पनि मिल्ने भयो, उहाँले 80% आफै डाइरेक्सन यस्तो बनाऊ भनेर गर्नुभयो होइन, आफै पैसा खर्च गर्नुभयो र उहाँले एउटा गीत निर्माण गर्नुभयो, करिब करिब 5-6 लाख खर्च गरेर साहस लिएर गीत निर्माण गर्नुभयो। त्यो स्वरूप हामीले उहाँलाई एउटा भोलि पनि अब यो मात्रै होइन, अब लोकदोहोरी पनि त्यस्तै गर्नुहोस्, अर्को पनि त्यस्तै गर्नुहोस् भनेर प्रोत्साहन गर्नलाई एउटा अवार्ड प्रदान गरेको, सम्मान गरेको हो। अब तपाईँले भन्नुभयो हामी दुईजनाले गएको, उहाँहरू दुईजनाले गएको, उहाँहरू 3 वर्ष लगातार श्रीदेवी देवकोटा र मिना लामाको जोडीले 3 वर्ष लगातार गीत गर्नुभएको छ, लगातार 5-5 लाख खर्च गर्नुभएको छ, 15-17 लाख रुपियाँ इन्डस्ट्रीमा कन्ट्रिब्युसन गर्नुभएको छ। तपाईँहरूलाई बिचरा प्रोत्साहन होस् है, अझै गर्नुहोस्, अझै राम्रो गर्नुहोस् भनेर हामीले यो सम्मान गरेको। अब मन्जुजीलाई तपाईँ देख्नुभयो, पछिल्लो समय धेरै देखिनुहुन्न तपाईँ, मन्जुजी गीतसँग धेरै देखिनुहुन्न, तर यसरी बिचरा मौलिक गीत पस्कनुभयो धेरै लामो ग्यापपछि, यति लामो ग्यापमा आएर पनि तपाईँले गर्नुभयो, तपाईँलाई पनि यो नापेर जोखेर भोट हालेर त्यस्तो होइन भनेर एउटा सम्मान स्वरूप उहाँलाई प्रदान गऱ्यौँ। रामप्रसाद उपाध्यायजीलाई हामीले गायकको रूप अवार्ड प्रदान गऱ्यौँ, रामप्रसाद खनाललाई दाईलाई हामीले सम्मान गऱ्यौँ, कोपिला गौतम क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँलाई सम्मान गऱ्यौँ, केही नायकहरू केही नायिकाहरूले सम्मान पाउनुभयो। अब गायकीको हिसाबले रामप्रसाद उपाध्यायजीको गीत अहिले पनि तपाईँको 30-35 लाख चाहिँ गीत गाएको छ होला, त्यो माथिको तर एउटा बाहिर मोफसलमा बसेर एउटा गायकले राम्रो गर्छ भने किन प्रोत्साहन नगर्ने भनेर कुनै पनि प्रतिस्पर्धा नगरेर एउटा टिमले छानेर प्रोत्साहन गरेका सम्मानहरू हुन्। अब यसलाई जसरी बुझ्दा पनि हुन्छ, जसरी बुझ्दा पनि हुन्छ यसलाई होइन। त्यसले गर्दाखेरि यो चिनारी टाइम्सले पहिलो प्रयास गरेको हो। म तपाईँलाई उदाहरण दिउँ, समाजमा कर्म गरेका शकुन्तला थापाजी इटलीमा बस्नुहुन्छ, नेपाल आउनु भएको अवसरमा एउटा प्रोत्साहन गरौँ। सङ्गीता थापाजी अमेरिका बसेर आएर गीत सङ्गीत फेरि 3-4 लाख लगानी गर्नुभयो, त्यो पनि एउटा सम्मान प्रोत्साहन गरौँ भनेर समग्र रूपमा सल्लाह लिनुभएको थियो। र अमृतजी यसको कार्यक्रम संयोजक, बबिता श्रेष्ठ यसको अध्यक्ष।